Hello and नमस्ते, गुड मर्निङ एभ्रीवान। सो मेरो स्वर चाहिँ भालेको बासाइले खाइसक्यो, देखिसक्नुभयो। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिकठाक छु।
Hello, good morning.
It's my gang.
Morning guys. For Talent Vlog. Subscribe for Diandra Vlog.
हजुर
लाउनु के?
गोप्ले यही बेला अर्जुनकै फोन हान्नु के यार। मेरो भिडियो जुन हेर्नुभएको छ नि तपाईँलाई thank you so much. नि अब उता जानुपर्ने। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै बोवाङमा, हामी चाहिँ दुवैजना एकदम ह्यान्डसम गोराको जुनी लिएको मान्छे है। एन्ड म चाहिँ सुनिल भान्जासँग जाँदैछु। ट्याक्क लगाएर सुनिल भान्जाकोमा जाने यहाँदेखि ठ्याक्क 10 मिनट लाग्छ। उहाँको घरभन्दा लगभग 10 मिनटको बाटोको टाढामा छु नि त म। यो चाहिँ भोटे, लाटो भोटे है, यसको रिस उठ्यो, लाटो रिस उठ्यो भने डेन्जर खतरा हुन्छ यो भोटे चाहिँ। आनन्दले झुलेर बसिरहेको छ बिहान बिहानै। फाइनली गाइज अब चाहिँ हामीले खाना खान लागेको सुनिल भान्जाको घरमा। उहाँ चाहिँ खाइराख्नु भएको छ, मैले अब स्टार्ट गरेँ। बाँकी भिडियो चाहिँ भिडियो मार्फत हेर्दै जानु।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी बोबाङमा छौँ। ढालेन्द्र मामा चाहिँ यता खाना खाँदै हुनुहुन्छ। उहाँ खाना चाहिँ हाम्रो उहाँ चाहिँ अलि ढिलो आउनुभयो अनि भात चाहिँ एकदम कम भएर फेरि मासुसँग चाहिँ भुजा खाइराख्नु भएको छ। सो देख्न सक्नुहुन्छ। आज चाहिँ मामा भान्जाको चाहिँ लङ टाइम पछाडिको भेट हो। एक दुईटा सँगै नयाँ भ्लगहरू पनि ल्याउनेछौँ, हेर्दै गर्नु होला। नमस्ते।
यो दाइ त म पनि लिपिरहेको हुन्छ। कामहरू गर्छु म त मामु।
अनि यसरी टक्क काम इमान्दारसँग गरेर पो हुन्छ र।
यो दाइ अलि म त के
पोच देऊ ए देऊ अघि त पोच दिन्थ्यौ त।
ना बरु बिबिसा नाचे अन्त बनाइदेऊ।
नाचौ
कता नाचे
नाचौ
नाचे बिबिसा गीत बजाइदिन्छु मेरो मोबाइल।
नाच के यार।
म त बिन्ती
हो र तिमी यार हौ रे।
के भनिस्? होइन म त बिन्ती छ यो दाइलाई त यस्तो गर्छु नगराउनु त दाइ। फिल्म बनाउँदै हुनुहुन्छ के?
Thank you.
It's okay.
ल भन, It's okay भन।
दाइ नाटक नगर्नु, क्वेसन नभएको मोबाइल।
It's okay, thank you.
के हाम्रो जस्तो महँगो मोबाइल छ त तिमीसँग आइफोन? म त आइफोन छ हो थाहा होइन तिमीलाई।
ए क्वेसन ए के बनाएको छ क्या ती?
Pose दिन्छु, पोज।
के पोस्ट दिन्छौ मुख कि सिगान पोस्ट दिन्छौ?
म्युटमा राखेको छु।
आऊ
म्युटमा बस्ने बोल्दै बोल्नुहोस् त। मेरो बोल सुन्ने हो त के अरे? हौ दाइ नाटक नगर्नु के, नाटक गरेर चाहिँ मोबाइल सोबाइल फोर्दैन बरु मेरो मोबाइल बेचेर होइन।
है खेत नामसारी गर्ने तिमीलाई भन।
नाटक नगर्नुहोस् के नाटक गरेर चाहिँ गर्नुहुन्छ? ऊ त गाउँहरूको भिडियो बनाएर पोस्ट गर्नुहुन्छ त।
म त नाटकै गर्छु ल, के भयो त?
हाल्दै र हाल्दैन म त फेरि हाल्दैन भने त मेरो बालहरूले मेरो उहरूले कोही मेरो कोही केही भन्ने भने त म त फेरि
भाइरल भयो भने झन् राम्रो भयो त।
न न न
मान्छे भाइरल हुनको लागि के के गर्छन्? तिमी भाइरल बनाइदिन्छु भन्दा नि
भो म त भाइरल यस्तो यस्तो हालेर न भाइरल भन्दैन।
नेचुरल हुनुपर्छ क्या मान्छे। कस्तो हालत चाहियो तिमीलाई?
अब म भाइरल हुन्छु यो डायल फिल्म हाले एकजना हेरेछ।
युट्युबमा हेरेछु
लाइक
मेरो भिडियो हेर्छौ?
हेर्दैन बाबु।
कहिले हेरे अब?
ऊ तिनीहरूलाई देखाउनु पर् मलाई नै म डाइ नचलाउनु।
हो म तिमीलाई चाहिँ देखान्छु।
बात नै गर्छ।
म कस्तो देखेको छु विषय त।
नराम्रो यस्तो पोज they के पोज they photo खिच्नु चाहिँ गरेर
पोस्ट देख्छु त। अब दाइ फेरि उता जानु गर्नु र।
मलाई सिगान आएको बेला आयो अन्त पोस्ट देउला है सिगान।
भाग्छु भयो भाइ
यो दाइ त म त के
कसपछि जाने
गिद्दैन थोप्रा देखाउ न।
छन् अब एक हप्ता जति पनि छैन म विदेश जाने भन्दै थिएँ त, नत्र भोलि एक घट्यो भन्दा अघिल्लै दिन आयो अन्त रुकुम जाम्ला यति गाडीमा भन्दै थिएँ। त पैसा अस्ति नै फोन गरेँ, म्यासेजमा बोलेको थियौँ र त म त वहाँ छु भन्दै थिएँ, काठमाडौँ छु भन्थे। रोयल फिल्म काठमाडौँ छन् रे,
तिमीले भिडियो बनाइ
विदेश जानुहुन्न रे अब अन्त
ओ भिडियो बनाइदिने हुन्छ। मोबाइल फुट्ने गर हान्छ हुँदैन।
ए थाहा छ त अन्त अहिले एकछिनमा भन्छु, यहाँ मान्छेहरू छन् बोल्दैन, कोहीसित बोल्दैन। हावातालमा कसैसित बोल्दैन।
लपसप छैन र।
के रे? अनि सोच चेष्टा के र ढालेन्द्र दाइ आउनुभएको छ भर्खर ए भेना अनि मान्छे म थुप्रै छन्। बोल्दैनन्। ए होइन, सुनाएको छैन, कहाँ सुनाउँछु। सुनेको भए त तँलाई त के के भन्थ्यो भन्छ। ए सुने पनि कौनीले के गर्छ। एउटै नाटक नगर्नु, अरू मोबाइल सोबाइल फोडिदेऊला जाऊँ। नाटक गरेर गरी कोही चरा लान्छ यहाँ। अरू भन्नु पुसाइ कहिले लानुहुन्छ अरे त? पुसाइसित फोन गर्छ होला नि। वैशाखको 3-4 गतेतिर अनि त्यसपछि यता आएछु। के जन्ती त त्यही सम्झिनु हो जाने यहाँ नाच्ने तिम्रो त। दिदी नि 4 गते आउनुहुन्थ्यो दिदी पनि, अघि भर्खर फोन गरेको थिएँ। जन्ती त जेठी छोरी रहेछन्, 10तिर खानुहुँदैछ नि त, यता यता भयो भने नाच्यो होला।
अँ घरको जेठी छोरी हो नि। त्यो दाइले ठुलो बिहे नगऱ्यो भने नभए मेरो बिहेमा नाच्न आउलिस्। अब म बिहा गर्नु लागेको छु। कोही किरेर बिहे भएपछि आउँछु भन्थिस् त अस्ति नै। दलित बजे मरेर आएँ, अब फेरि मेरो बिहेमा आउलिस्। गर्छु के दिदी त मेरो त हस्तो भन्नु त जेठी के अरे तँ दाइ तँ भाइलाई भेटिस् भने ठुलै बिहा गर्ने हो रे, दिदी बहिनीहरू नत्र आन्नन् रे भन्दैस्, उमा बिहा आन्दैनन् रे उनको बुढाहरूले भन्दैस् भन्नुहुन्छ। अन्त मलखटाक भनिदिन्छ नि। गर्न त अस्ति नै जम अडाइ बिहा गर्नुहुन्न जम सबै दाइ भाइले बिहे गरेको छन्, बिहामा नाच्ने भनेको त गर्दैन बहिनी भनेको, त्यसको भोलिपल्ट बेहुली इलेक्सन भनेको थियो। पकाइ अँ भन्। मेरो मोबाइल आफै आफै चलेको छ के चल्छ खै के भएको छ के। मेरो दिदीले झन् दुईचोटि तिनचोटि फोन हालिस् बल्ल उठाउँछ भन्नुहुन्छ। घाम लागेको छ कि लागेको छैन?
आमा दिदी
के